चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ। हजुरले अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा, तर सुरुमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर, म तपाईँबाट एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नौ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ। किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरोकार छैन। मलाई अहिले कुनै पनि मान्छे
विजयजी, तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, I know very well. तपाईँको ज्ञान, म पिएचडी स्कलर हौँला, तपाईँ प्लस टू मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ।
तपाईँ पनि अहिले यहाँ टेलिभिजनमा पो हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ त।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु।
अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
भन्दाको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त, मैले त भनेको छैन, किन्नु भएको छ कि भनेको 50-50% हो क्या।
हो, त्यो अलिक
अब चिया खाने पैसा त छैन
त्यसो अलिकता
त्यो क्लियर गरिदिनु न।
मसँग अहिले।
होइन, एकदम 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 होइन, मैले के भनेको किन्नु भएको छ कि चाहिँ मैले एक्ज्याक्टली पनि भनेको।
होइन, यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ।
हेर्नु दिदी है, मैले पनि तपाईँलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तर फुच्चेदेखि लिएर माथिको व्यक्तिसम्म पनि सम्मान गर्छु है।
अलिकति तपाईँमा एटिट्युड प्रब्लम पनि रहेछ है, मलाई थाहा
उहाँको प्रतिभाको छाँगो ठहरे बगाने
त्यो मेरो एटिट्युड, त्यो तपाईँको यो ज्ञान हो।
तपाईँसँग त्यो नलेज सहित एटिट्युड प्रब्लम।
एकछिन एकछिन, मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल खराब हुने मान्छेको छैन।
ल ठिक छ, उहाँलाई
त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्, बुझ्नुभयो नि?
समय सान्दर्भिक सन्दर्भ विषयवस्तुमा बाहिर।
त्यसैले अहिले यो नेगेटिभ मैले एउटा अपनाएको छु। अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा एक नम्बरमा पुग्छ। यो अब हजुरहरूलाई लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घन्टा पढ्नुभयो होला भनेर हजुरहरूले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने मेरो पूर्ण आशा पनि लिएको छु। अब मभन्दा पनि किन भनेपछि म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो, अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन, किनभने मान्छेले सुत्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु, सकेसम्म म राम्रै उत्तर दिन चाहिँ प्रयास गर्नेछु।
सर, म पुण्य गौतम, म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर केही प्रश्न गर्न सक्छु? May I come?
त्यति गर्नु भइहाल्यो।
ल यहीँबाट म गर्छु, किनभने अलिकति हुन्छ। विजय शाहीजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब घोकेर तपाईँले यो गर्नु हो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग तिन चारवटा किताब छ। यो रिचुअल the magic perspective भन्ने ल्युक सालाको छ, अर्को Political Order in Changing Society, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, written by यो नोबल
हजुरको मैले कुराहरू यति रोक्न चाहिँ म बाध्य भएँ।
ग्याब्रियल गार्सिया मार्केज, र अर्को यो गरुड पुराण छ।
एकछिन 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 एकैछिन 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 है, होइन okay sir, okay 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 okay, एकछिन है।
र यसबाट म एउटा पेज तपाईँले कृपया यो हेर्नुहोस्, सर, तपाईँले हेर्नुहोस्, एउटा पेज उल्लेख दिनुहोस्।
हुँदैन त सुगर चाहिँ पक्कै पनि हुन्छ, किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो, एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नुपर्ने हो या सोच्नुपर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ, यो भनेको उहाँले एक्कासी छर्दन दिनुभयो। विजय शाहीले अब यो फर्मुला युज कसरी गर्छ, के गर्छ, सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ।
होइन भाइ, यस्तो हो नि त, क्वेसन सोध्नु भनेपछि अनि क्वेसन गरे हो नि त त्यो।
एकैछिन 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 होइन, मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न धेरैमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य न्यौपाने सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यही 10-12 मिनटमा मैले एउटा आयुर्वेदिक किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु। भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ र लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा।
हुन्छ, नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस्, एउटा किताब पढ्न मलाई म्याक्सिमम् 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ एकछिन उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर, तर बट है फेरि सबले सुनिराख्नुहोस्, बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग, किन भनेपछि यो फर्मुला त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम् 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि। हेर्नु पुण्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई अहिले मिडियाहरूलाई थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ।
धन्यवाद, thank you.
यो अवगत त हाम्रो ऋषि सरलाई पनि अवगत नै छ।
यो मौका मलाई कहिले दिनुहुन्छ तपाईँ?
ल एकदम एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्, किनभने हजुरको पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ।
हजुर
हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा, तर सुरुमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर, म तपाईँबाट एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नौ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ, किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरोकार छैन, मलाई अहिले कुनै पनि मान्छे
विजयजी, तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, I know very well. तपाईँको ज्ञान, म पिएचडी स्कलर हौँला, तपाईँ +2 मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ।
तपाईँ पनि अहिले यहाँ टेलिभिजनमा पो हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ त।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु।
अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
भन्दाको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भनेको 50-50% हो क्या।
हो, त्यो अलिक
त्यसो अलिकता
अब चिया खाने पैसा त छैन मसँग अहिले।
त्यो क्लियर गरिदिनु
होइन, एकदम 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 होइन, मैले के भनेको किन्नु भएको छ कि चाहिँ मैले एक्ज्याक्टली पनि भनेको।
होइन, यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ।
हेर्नु दिदी है, मैले पनि तपाईँलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तल खुच्चीदेखि लिएर माथिको व्यक्तिसम्म पनि सम्मान गर्छु है।
अलिकति तपाईँमा एटिट्युड प्रब्लम पनि रहेछ है, मलाई थाहा हुन्छ।
उहाँको प्रतिभाको छाँगो लहरे बग्न
त्यो मेरो एटिट्युड, त्यो तपाईँको यो ज्ञान हेर्नु,
तपाईँसँग त्यो
दिनु।
एकछिन एकछिन मान्छेले
नलेज सहित एटिट्युड प्रब्लम।
ल ठिक छ, उहाँलाई
सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल र खराब हुने मान्छेको छैन। त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्, बुझ्नुभयो नि?
समय सन्दर्भीकरण सुन्नुभयो, विषयवस्तुमा बाँकी।
त्यसैले अहिले यो नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि होइन, रिपोर्टर्स क्लबमा यस्तो नेगेटिभ प्रश्न सोध्नु। ल सुन्नु है, त्यसो भए हस्, त्यसो भए सुन्नुहोस् है, एकदमै।
एउटा मात्रै डेमो। अब भोलि बिहान यो जमात नहोला नि त, सबैजना आउन नपाउनु होला।
ल त्यसो भए सुन्नुहोस् है, ल मैले एउटा किताब पढ्छु त त्यो किताब पढ्नको लागि चाहिँ मलाई 3-4 घन्टा टाइम दिन सक्नुहुन्छ भने चाहिँ म डेमो दिन पनि तयार छु। तर मलाई 3-4 हजुर
अनि ऋषि दाईको इन्टरभ्यूमा तपाईँले फ्याट्टै फ्याट्टै गर्नुभयो, त्यहाँ चाहिँ
ठ्याक्कै भन्नुभएको, तपाईँले
होइन, एकछिन त्यहाँ चाहिँ रेकर्ड
टाइम लागेन, यहाँ चाहिँ टाइम दिनु।
बिचमा।
भएको थियो हेर्नु है। सुरुमा मैले पढिसकेपछि म एकछिन म पछि बाहिर गएको थिएँ, नभए ऋषि तमलाई सल्लाह नै सोध्नुहोस् होइन, अनि भाग्य नेपाली सल्लाह नै सोध्नुहोस्, अनि विश्व दाई अहिले मेरो अनलाइन टिभीमा नि मैले त्यो पनि गरेको थिएँ होइन। अनि त्यसपछि कृष्ण कडेल सरलाई पनि हिजो हामी 4 बजे पुग्यौँ, तर हामी राति 11, 12, 1 बजीतिर हामी घर फर्केको थियो। सबैलाई अवगत नै छ हाम्रो कृष्ण कडेल टिमको इन्डियन टिमलाई सम्पूर्णलाई भनेपछि हजुर आफै बुझ्नुहोस्। अझै पनि डेमो दिन चाहनुहुन्छ भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो प्रत्यक्ष पनि दिनेछु।
होइन, मैले सोध्न खोजेको के बाबु, कस्तो भने तिमी मेरो भाइ जस्तो हो होइन, कस्तो भने त्यो उहाँहरूले इन्टरभ्यू लिँदा कुनै एक्सपर्ट चाहिँ राखेर लिनु भएको थियो यो विषय सम्बन्धी के इन्टरभ्यू लिँदा?
हजुर दिदी,
अब आफूले छिटो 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 पढ्नुहुन्छ नि त, एकदम छिटो, त्यो त हामी पनि कति दोहोऱ्याएर हेऱ्यौँ, म त केही पनि बुझिनँ क्या, सायद मेरो माइन्ड त्यो आफ्नो लेभलको नभएर होला, म त केही पनि बुझिनँ।
हजुर हजुर दिदी, हजुर
अनि त्यसैले उहाँहरूले सबै बुझ्नुभयो त त्यो आफूले पढेको बुक्सहरू, कि कोही एक्सपर्ट अर्को मान्छे थियो यो विषय सम्बन्धी भन्न?
ए अँ ए अँ त्यो चाहिँ कसैले बुझ्नु हुँदैन। अहिले चाहिँ मैले त्योभन्दा पहिला भाग्य नेपाली सरकोमा मैले 17 सेकेन्डमा 102 शब्द राख्दाखेरि सम्पूर्ण मान्छेले मलाई दबी सत्य भनिरहेको थिएँ है। अनि त्यो पछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन। गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई, किनकि मैले मेरै ड्याडीलाई अब एक्सपेरिमेन्ट गरेँ, किनकि सबैले दबी सत्य भनिरहेको छ ड्याड, अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम बन्नुहोस् भने। अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा। अझै पनि मेरो ड्याड केही समयपछि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म मिडियामा पक्कै पनि ल्याउनेछु र ड्याडीको चमत्कार यानि कि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष नै हेर्न पाउनुहुनेछ। त्यसो भए थोरै समय वेट गर्नुहोस्।
मेरो एउटा जिज्ञासा, तपाईँ यस्तो क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, प्लस टूमा पनि आएन, एकाएक आयो, यत्रो क्षमता भएको मान्छे किन त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुन सकेन?
हजुर सर। सुन्नुहोस् है सर, एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। म एसएलसीसम्म हजुरले युट्युबमा पनि हेरि नै सक्नुभयो होला होइन। म एसएलसी एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो, एकदम नर्मल स्टुडेन्ट हो।
अनि त्यतिखेर चाहिँ मेरो विनोद दाई र विमल दाई चाहिँ एकदम ट्यालेन्ट हो है, हामी तिनवटा भाइ बहिनी हो होइन। अनि उहाँहरू एकदम ट्यालेन्ट हुनुभयो, म चाहिँ नर्मल स्टुडेन्ट थिएँ। एससी दिँदासम्म चाहिँ मेरो B+ मात्र आएको थियो, अनि म किन लुकाउनु, यो अहिले सर्टिफिकेट पनि बताइ नै हाल्छ होइन। अनि त्यो पछि एससी दिँदा, त्यो पछि मैले एससी दिइसकेपछि म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टै ऊर्जा आयो, जबकि म कफनमा बस्थेँ, कफनको माथि राति 10 देखि 3 बजेसम्म म 5 घन्टा मैले के के नाना थरी सोचेँ। काठमाडौँ आएको 5-7 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने है, मेरो दुईवटा दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, म किन ग्वाज भएको त, यानि कि म किन नर्मल स्टुडेन्ट भएको त, अब दाइको त अब डिस्टिङसनै आएको थियो होइन, मेरो किन आउन सकेन त भने। अनि त्यति बेला धेरै कुराहरू सोचेँ मैले, खेलाएँ मनमा बटुलेँ, आफ्नै आमाले जन्म दिनुभएको तिनवटा भाइहरूमा पनि यतिसम्म फरक हुँदो रहेछ भने म नाना थरीका कुराहरू पनि खेलाएँ। अनि त्यो सँगसँगै मैले 5 घन्टा के सोचेँ भनेपछि अब मैले साइन्स विषय लिनुपर्छ, यानि कि आइएससी गर्नुपर्छ, आइएससी गरेर मैले अब त्यसको लागि के गर्नुपर्छ भन्ने मैले सोचेँ हेर्नु है। अनि सोचिसकेपछि चाहिँ कलेजमा पनि म जोइन भएँ, जोइन भएपछि काठमाडौँसँग म यतिसम्म प्रतिस्पर्धा गर्न सक्नेवाला पनि थिएन कि म विकट गाउँबाट आएको, कालीकोटबाट आएको मान्छे हो। अनि उहाँहरूसँग म कम्पिटिसन गर्न सक्थेन। अनि सरहरूले बोलेको शब्दहरू पनि म दिमागमा त्यतिसम्म क्याच पनि गर्न सक्थेन हेर्नु है। अनि त्यो पछि 5-7 दिन मात्र म कलेज गएँ। अनि त्यो पछि मलाई कलेजदेखि दिगदार लाग्न छाड्यो, दिगदार नै भएँ। अब के जानु, अब कम्पिटिसनै गर्न सकिँदैन भनेपछि त जानुको कुनै औचित्य पनि त रहेन त, होइन त। अनि त्यसपछि मैले मेरो विनोद दाई र मेरो विमल दाईलाई चाहिँ मैले भनेँ, दाई अब म कलेज जान्न, म कलेज कम्पिटिसन पनि लिन सकिनँ, उहाँहरूसँग ट्याकल पनि गर्न सकिनँ स्टुडेन्टसँग, यानि कि साथीहरूसँग। अब तपाईँहरू मलाई सिकाउनुहोस्, तपाईँहरू मलाई अगाडि बढाउनुहोस्, म हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भनेँ। अनि दुइटै दाईले भनेको मान्नुभयो, किनकि दुइटा दाई पनि साइन्स पढ्नु भएको, +2 पढेर नै माथि जानुभएको। अनि पछि दाइले सिकाउनु भयो, त्यतिखेर म 24 यतिसम्म जोस आयो। अनि 24मा लगभग 18-20 घन्टा मैले यसरी पढ्न थालेँ, किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थ्यो भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस्, त अब भैँसी चरा, त खलासी बन, गोठाला हो भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो, एकदम पिरल्थ्यो पनि। त त्यो भन्दाखेरि मेरो मनमा नै चाहिँ मन रुन्थ्यो, तर मैले हिम्मत भने कहिले पनि हारिनँ, किनकि गर्नुपर्छ केही, अब केही गर्नुपर्छ, केही बन्नुपर्छ। मैले आफ्नो आमा बुवाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखिराखेको थिएँ कि भन्ने। अनि काठमाडौँ आएँ। अनि 11मा चाहिँ मैले 24मा 18-20 घन्टा पढ्न थालेँ। अनि पढिसकेपछि चाहिँ दाईहरूले पढाएकै बाद मैले कलेज टप्न पनि सफल भएको हेर्नुहोस्। अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन, तर मैले कलेज टप चाहिँ गरेको थिएँ। अहिले यो सर्टिफिकेट पनि हातमै छ, घरमै छ होइन। अनि 12मा चाहिँ पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा गरेको थिएँ, त्यहाँ मैले रटिरहेको थिएँ, किन भनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो। अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24मा 28 घन्टा पढ्न लाग्थेँ, ठ्याक्कै एउटा आविष्कारै भयो। अघि पनि मैले हजुरहरूलाई अवगत नै गरिसकेँ, जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो, एटम बम जस्ता बनेका थिए, यो अहिले बिजुली बलिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै then हो भने जस्तै मैले सम्पूर्ण कुराहरू खेलाएँ। त्यसो अहिले पनि मैले त्यही फर्मुला उहाँको भने छुट्टै फर्मुला हो, मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु। त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई ढुक्क छु, किनकि म पूर्ण छु। नभए यस्तै रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरूले यत्रो मैले मिडियामा यसरी म फेस टु फेस गर्न सक्थेन होला, किनकि मसँग त्यो फर्मुला नभएको भए, किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्थेन होला। अहिले त 50-60वटा मिडिया होला मेरो अगाडि होइन। अनि त्यो भयो लगत्तै चाहिँ त्यसपछि मैले 12 पनि कलेज टपेँ। त्यो पछि मैले फर्मुलाको कलेज टपेँ। मैले पनि अघि नै भनिसकेँ, किनकि अब चाहिँ मैले नेपाली शिक्षाले माथि उठाउन वैज्ञानिक शिक्षा बनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दिइयोस् र विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा एक नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठम्माइ पनि लिएको छु र पक्कै पनि म नेपालको शिक्षालाई एक नम्बरमा पार्नेछु। अब रटन्ते शिक्षा होइन, अब वैज्ञानिक शिक्षा पाउनुपर्छ।
तपाईँको यो क्षमता बाहिर आइसके पछाडि नासाले बोलायो भन्ने सुनिएको छ हो?
अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ उहाँ। उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो। र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त अहिले थाहा छैन नि त होइन।
तर स्टेफेन हकिन्सको चाहिँ उहाँभन्दा बढी चलेको अहिले प्रमाणित भयो तपाईँको जानकारीको लागि।
त्यो नासामा गएर ए एकदमै होइन चलिरहेको छ स्टिफन हकिङ होइन,
अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक।
नासाले बोलाएको हो कि होइन तपाईँलाई?
एक्ज्याक्टली होइन। नासाले बोलाएको चाहिँ भन्नाको मतलब विजेश दाई चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लाग्यो, किनभने यत्रो दिमाग अब कसरी नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला, यानि कि उसलाई 50-60 नै वर्ष लाग्छ, तर उसले चाहिँ कन्ठ पार्न सक्दैन। तर विश्वको एक नम्बरको व्यक्ति आएर पनि ऊ मान्छे गर्न सक्दैन जस्तो।
भनेपछि तपाईँलाई बोलाइएको होइन, तपाईँ चाहिँ आफै जान खोज्नु भएको।
म चाहिँ नासा जान लागेको छु, त जाने भनेर भनेको थिएँ, त लकडाउनका विशेष कारणले अहिले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन्। यो बेला म आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन। अब चाहिँ मेरो सोच, अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला, तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र एक नम्बरमा पुरा देखाउँछु। आज रिपोर्टर्स क्लबमा पनि भनेको छु, मैले ठाउँ ठाउँ मैले मिडियामा भनेको छु, जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ।
मेरो अर्को एउटा जिज्ञासा छ, नासा जानको लागि विजय शाहीको एउटा स्टन्ट हो भनिन्छ, त्यसको जवाब दिनुहोला। अर्को कुरा चाहिँ तपाईँको जुन फर्मुला छ, यो फर्मुला कताबाट प्रेरित छ, कुन शिक्षाबाट, कुन विज्ञानबाट प्रेरित छ, अथवा ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हो कि तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो, त्यो पनि स्पष्ट पार्नुहोस्। दुईटा प्रश्न।
यो चाहिँ कुनै पनि AQ plus BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुनामुना पनि होइन।
हजुर।
यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्न नै पर्छ, किनकि मैले ठाउँ ठाउँमा मिडियामा अवगत पनि गराइसकेको छु। यो फर्मुला चाहिँ 26 ओटको फर्मुला छ। हेर्नु, त्यो 26 ओटको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनुभएको, साक्षरता हुनुभएको भनेपछि अब त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन। हेर्नुहोस्, यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घन्टा 15 मिनटमा सिकाएपछि म जस्तै हजुरले सक्षम बन्न सक्नुहुन्छ। जसरी अब मैले एउटा बुक सक्छु नि, हजुरले पनि त्यो बुक नसके पनि आदि ट्याक्क एउटा बुक आदिसम्म चाहिँ हजुर जान सक्नुहुन्छ। हेर्नु,
नेपाली जनताले तपाईँको फर्मुला कहिले सुन्न पाउँछन्?
अब त्यो चाहिँ म एकदम प्रोसेसमा छु, म एकदम हतारमा छु, किनकि अहिले म धेरै मिडियाहरूले बोलाइराख्नु भएको थियो, तर म त्यो मिडियामा नि गएको छैन, किन म आफ्नो प्रि प्लान गरिरहेको छु। हेर्नु, अहिले म मिडियामा कुद्नु कि है, अब त्यहाँ आफ्नो प्रि प्लान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो, तर म त्यो मिडियामा गएको छैन। र
कुरो ठ्याक्कै मिल्यो। आम नागरिकले यो प्री प्लान हो भनेर प्रश्न उठाएको थिए, तपाईँले ठ्याक्कै प्री प्लान नै हो भनेर भनिदिनु भयो।
हजुर, अब लकडाउन खुल्ने बित्तिकै विजय शाही नेपालको जिल्ला जिल्लामा जान सक्छ होला। हेर्नु, जिल्ला जिल्लामा गएर शिक्षित बनाउन सक्छ, तर विजय शाहीले चाहिँ सेमिनार चाहिँ गर्दैन। हेर्नु, तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि कालीकोट, जुम्ला, मुगु भनेको विकट ठाउँ हो। हेर्नु, तर त्यो विकट ठाउँका मान्छेहरू 100मा 80% त पढ्न आउलान्, तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैनन्, किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खाउँ हुन्छ, बेलुका खाएपछि बिहान के खाउँ हुन्छ। त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु, किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन्, तर पैसा चाहिँ अलि कम छ, किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया, मलेसिया, दुबई धाइरहेका छन्। यस्तै चाहिँ धाउनु नपरोस् भन्न म चाहन्छु। र
तपाईँको व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन?
अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि पर्छ।
व्यक्तिगत होइन, तपाईँ अब अहिले 12 पास गर्नुभयो होइन, ब्याचलर्स जोइन गरेर पढ्नुहुन्छ कि पढ्नुहुन्न?
12 सकाएँ हजुर, यो त म अवश्य पनि पढ्छु, तर यो पढ्छु, तर पढ्नुभन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो कुरो, किनकि सबै काममा हात हाल्यो भने लास्टमा आउने लड्डु हुनसक्छ,
किन तपाईँ आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र?
त्यो पनि सकिन्छ। तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पुरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भनेको एक करोड मात्र राख्नुपर्छ, एउटै मात्र लक्ष्य राख्नुपर्छ। हेर्नुहोस्, अब म यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुईटै हातमा लड्डु आयो भने त गाह्रो हुन्छ। त्यो एउटा मात्र लक्ष्य बोकेको छु, जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो। हेर्नुहोस्, अनि अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नुभयो नि, म हरेक मिडियामा भन्ने गर्छु, जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो। त्यसैले हामी सम्पूर्ण मान्छेहरू के हो त, थाहै त कोही पनि होइन, हामी एक दिन मरेर जानु छ। अबको 5 मिनटमा के हुन्छ कसैले केही थाहा छ?
थाहा छैन।
अबको 10 मिनटमा कसैले के थाहा छ? म अहिले बाइकमा गएपछि मर्छु, मलाई के थाहा छ? छैन नि। त्यसै हामी सबै मान्छेहरू अस्थायी हो। त्यसैले सम्पूर्णलाई सिकाएर जाने चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो।
त्यसको लागि राज्यले केही सहयोग गर्नु पर्ला नि तपाईँलाई।
अब हिजो गृह मन्त्रालयमा पनि गएँ अनि प्रचण्ड सरसँग पनि भेटेँ, उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ, सुरक्षा कार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ। अब सरकारसँग नै म सरकारले नै यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु।
कति वर्ष लाग्छ तपाईँले देख्नुभएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना फुलफिल गर्नलाई कति लाग्छ?
अब 77 जिल्लामै पुग्नुपर्छ। हेर्नु, यो काम भनेको एकदम अप्ठ्यारो काम हो। अहिले भन्नमा अब एक सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनाइ छ। कुन जिल्लामा मलाई के हुने हो, कहाँनिर के हुने हो, यो त थाहै पनि छैन।
जसरी मदन भण्डारीलाई कहाँ कहाँ मार्नुभयो, यस्तो उहाँ जस्तो राम्रो व्यक्तिलाई मार्नु चाहिँ मलाई पनि त जो पनि मार्न सक्छ। उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउला, तर थोरै चाहिँ चर्चा पाएको छु। त्यही चर्चामा कसैले मारिदिन सक्छ, धेरै विक छ काम। तर म छिटोभन्दा अहिले वर्ष चाहिँ तोक्दैन, तर म छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई।
नेपाली समाजमा यस्तै यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् र पलायन पनि भइराखेका छन्।
हजुर,
विजय शाही पलायन हुँदैन र साँच्चै काम गर्छ भनेर नेपाली जनताले विश्वास गर्ने आधारहरू के के हुन्?
म अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिक्दैन, किनकि म नेपाली आमाको छोरा हो है। म नेपाली आमाले जन्म दिनुभएको छ। यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन, तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय शाही नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ।
Thank you very much.
Thank you sir.